बाधक चाहिँ ऐन कानुन हो, हैन? ऐन कानुन र नियमावलीहरू हो।
उनले शिक्षा क्षेत्रमा भएको राजनीतिकरणका लागि आफैले नै अभिभावकलाई आन्दोलन गर्न पनि पठाएको छु भनेका छन्।
मैले चाहिँ त केही सिप नलाएर त्यस्ता किसिमका विद्यालयहरूमा का टिचरहरूलाई, त्यहाँको अभिभावकहरूलाई आन्दोलन गर्नु, स्कुलमा गएर आन्दोलन गर्नु भनेर पनि भन्ने पर्ने स्थितिहरू पनि आयो। किनभने केही सिप नलाएपछि त केही न केही त गर्नु पर्यो।
शिक्षा क्षेत्रमा भएका व्यथितिहरू यदि उनलाई दीर्घकालीन मन्त्री बनायो भने 2-3 वर्षमा सुधार गर्दै जान सकिन्छ, तर शिक्षा क्षेत्रमा सुधार गर्न 8-9 वर्ष लाग्ने पनि बताएका छन्।
म अब धेरै वर्ष मन्त्री भयो भने त म त यो सबै हटाइदिन्छु।
होइन, यो कति वर्ष लाग्ला ल तपाईँलाई कन्टिन्यू काम गर्न दियो भने?
1-2 वर्ष लाग्छ।
1-2 वर्षमा यो सबै क्लियर हुन्छ।
धेरै क्लियर त हुँदैन, 1-2 वर्षमा निकै सफा सफा हुन्छ। गाडीको जरालाई उखेल्नको लागि 5-10 वर्ष त लाग्छ नि, तर सफा गर्दै जाने हो भने 2-3 वर्षमा धेरै राम्रो हुँदै जान्छ।
रिजल्ट चाहिँ आउँछ।
उनले अहिले आएका नयाँ पार्टी भनेकाहरू पनि पदको लागि तानातान गरिरहेको प्रति पनि आक्रोश व्यक्त गरेका थिए।
बालेनले भन्छ म प्रधानमन्त्री हुन्छु भनिरहेको छ, रविले भन्छ म प्रधानमन्त्री, कुलमानले प्रधानमन्त्री, हर्क सम्पाङले प्रधानमन्त्री। कसरी प्रधानमन्त्री हुन्छ? खुट्टा तानातान गरेर पनि प्रधानमन्त्री हुन्छ? अब गर्न खोजेको कुरा के हो भने व्यथितिहरू हटाउन खोजेको हो। अब व्यथिति पनि अब यो 2046 सालको आन्दोलनपछि बिस्तारै बिस्तारै थुप्रिँदै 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 गएका व्यथितिहरू धेरै छन् रहेछन् र त्यो व्यथितिहरू हटाउन खोजेको।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
शिक्षामन्त्री महावीर पुनले दिए राजीनामा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पदबाट राजीनामा दिएका छन्। अर्थमन्त्री रामेश्वर खनालले सामाजिक सञ्जाल मार्फत पुनले आफ्नै अभियानमा सक्रिय हुन राजीनामा दिएको जानकारी दिएका छन्। पुनले राजीनामा दिनुभन्दा ठ्याक्कै एक दिन अगाडि मात्रै गुड टिभीकै गङ्गा लामासँग शिक्षा र यसभित्र भएका व्यथितिहरूको बारेमा कुरा गरेका थिए। पुनले आफूलाई राम्रोसँग काम गर्न नदिएको पनि बताएका थिए। जबसम्म शिक्षाभित्र भएको व्यापारीकरण र नियम कानुन बदलिँदैन तबसम्म शिक्षा क्षेत्रमा परिवर्तन हुँदैन पनि भनेका थिए।
हामीले गर्न खोजेको काम चाहिँ रोकियो भनेर भनिराख्नु भएको छ होइन, अथवा गर्न दिएन भनेर भनिराख्नु भएको छ। यो कसले चाहिँ रोक्दो रहेछ खास? बाधक चाहिँ को रहेछ यहाँ?
बाधक भनेको चाहिँ खास गरी के हो भने अब एउटा बाधक चाहिँ ऐन कानुन हो, हैन? ऐन कानुन र नियमावलीहरू हो। अब यो ऐन कानुन नियमावलीहरू भनेको संसदले, नेताहरूले नै संसदमा लगेर बनाउने चिजहरू हो। अब नियमावली त होइन, तर यो जुन कुरा छ अब यस्तो किसिमले बनाएको छ कि कसैको स्वार्थ पूर्ति गर्नको लागि, सबै त होइन तर बिचबिचमा जुन चाहिँ राम्रो कामहरू गर्न पर्यो भने त्यसलाई ऐन कानुनले लेखेको छ र त्यो ऐन कानुन भनेको हेर्दाखेरि प्रष्टसँग के थाहा हुन्छ भने कसैको स्वार्थ सिद्ध गर्नको लागि, पूर्ति गर्नको लागि चाहिँ बनाइएको पनि छ। तर उनीहरूको बहुमत थियो, उनीहरूले संसदमा लगेर पास गरे। त्यस कारणले यो ऐन कानुनहरू चाहिँ एउटा बाधक बनेको रहेछ, बन्ने रहेछ भन्ने कुरो हो। र अब त्यो ऐन कानुन हेरेर मन्त्रालयको अब कर्मचारीहरूले चाहिँ आफू चाहिँ अख्तियारमा परिन्छ भनेर त्यो काम चाहिँ अगाडि बढाउँदै नबढाउँदो रहेछ। कसैले आफ्नो स्वार्थको लागि पनि बढाउनलाई चाहिँ निकै चाहिँ जालझेल गर्दो रहेछन्, होइन? त्यो उनीहरूको आफ्नो स्वार्थ सिद्ध भएन भने, होइन, अब यो कामलाई चाहिँ जति सक्यो तान्ने क्या, जति सक्यो तान्ने, जति सक्यो तान्ने त्यो गर्दा रहेछन्। अनि अर्को कुरो ऐनै छैन, ऐनमै छैन भने त्यो काम गर्नलाई चाहिँ उनीहरू डराउँदो पनि रहेछन्। डराउनु पनि पर्यो, किनभने अब भोलि गएर ऐनमा नभएको काम गर्यो भने चाहिँ के अरे अख्तियारले समातिहाल्छ अथवा मुद्दा परिहाल्छ भन्ने किसिमले कर्मचारीहरू डराउँदो रहेछन्। तर
भनेपछि मन्त्रीलाई पनि टेरेनन्।
टेरेनन् भन्नाले उनीहरू डराउँछन्, ऐनमा नभएको कुरा गर्नलाई डराउँछन्, तर सोझोहरू चाहिँ डराउँछन्।
अनि बाठो कर्मचारीहरूले ऐनमा जे जस्तो लेखेका भए तापनि त्यसलाई चाहिँ कुनै न कुनै उपाय निकालेर केही न केही गरेर त्यसलाई चाहिँ गराइहाल्छन्। त्यस कारणले त्यो चाहिँ एउटा बाधक त्यो भयो। अब अर्को खास कुरा के छ त भन्दाखेरि कुनै काम गर्नको लागि पैसा चाहियो नि। कुनै काम गर्नको लागि जस्तो म मन्त्री भएँ, मैले कुनै नयाँ राम्रो काम गर्न थालेँ कुनै मन्त्रालयमा भनेदेखि पैसा चाहियो। अब बजेटमा उल्लेख नगरेको भनौँ न पैसाहरू 1 रुपियाँ पनि 2 रुपियाँ पनि पैसाको कुरा आयो भने यो मन्त्रीले म मन्त्रीले केही गर्नु सक्दैन के। त्यसको लागि अर्थ मन्त्रालयमा सहमतिको लागि पठाउनु पर्छ।
शिक्षा क्षेत्रमा देखिएका समस्याहरू र तपाईँले अहिलेसम्म, अहिलेको कार्यकाल, अहिले आजको दिनसम्म तपाईँले गर्नुभएको समस्याको समाधान र समाधान हुन नसकेका, हुन नदिएका भनौँ, के छन् मन्त्रीज्यू?
यस्तो पहिलो कुरो त यो छोटो कार्यकालमा धेरै कुराहरू गर्न सकिँदैन, किनभने अहिले मैले भने ऐनले छेक्छ र पैसाले छेक्छ, अर्थ मन्त्रालयले छेक्छ। अब गर्न खोजेको कुरा के हो भने व्यथितिहरू हटाउन खोजेको हो। अब व्यथिति पनि अब यो 2046 सालको आन्दोलनपछि बिस्तारै बिस्तारै थुप्रिँदै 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 गएका व्यथितिहरू धेरै छन् रहेछन्। जुन मागहरूलाई पुरा गर्ने हो भनेदेखि त्यो झन्डै झन्डै 50-60 अरब रुपियाँ लाग्ने, त्यति उहाँहरू शिक्षकहरूले भनेको गर्ने। अब मैले भने नि अब अर्थ मन्त्रालयमा पैसै छैन, कहाँबाट 50-60 अरब रुपियाँ दिन सक्छ त? शिक्षकहरूको लागि यो अनुदानहरू जुन छ दिनुपर्ने, जस्तो स्थानीय भत्ताको कुरा भयो, महँगी भत्ताको कुरा भयो, अब यस्ता कुराहरू जुन छन् अब दिनु त पर्ने हो, तर पैसा त कहाँबाट आउँछ दिने? मैले चाहिँ त केही सिप नलाएर त्यस्ता किसिमका विद्यालयहरूमा का टिचरहरूलाई, त्यहाँको अभिभावकहरूलाई आन्दोलन गर्नु, स्कुलमा गएर आन्दोलन गर्नु भनेर पनि भन्ने पर्ने स्थितिहरू पनि आयो। किनभने केही सिप नलाएपछि त केही न केही त गर्नु पर्यो
भनेपछि मन्त्रीले नै आन्दोलन गर भनेर भन्ने स्थिति छ शिक्षा क्षेत्रभित्र।
भनेर केही फरक पर्दैन कि मन्त्रीले नै आन्दोलन गर्न लगाएकै छु, मैले कति ठाउँमा लगाएकै छु। किनभने अहिले यो आर्थिक वर्ष चलेको अहिले चाहिँ यो 9 महिना पुरा भइसक्यो। आर्थिक वर्ष सुरुवात भएको 9 महिनासम्म पनि तलब नखुवाउने पालिकाको नेताहरूको विरुद्धमा आन्दोलन त गर्नु पर्यो नि, त्यस्ता नेताहरूलाई त ठिक त पार्नु पर्यो नि। त्यो भनेको मैले तिमीहरूले राजनीति गर भनेको होइन, किनभने उनीहरूको अधिकारको लागि हो आन्दोलन गर्नु, अधिकारको लागि आन्दोलन गर भनेको हो के, राजनीति गर्नको लागि आन्दोलन गर भनेको होइन।
शिक्षा क्षेत्रभित्र धेरै नै राजनीतिकरण र व्यापारीकरण भएको उनले बताएका छन्। उनले शिक्षा क्षेत्रमा भएको राजनीतिकरणका लागि आफैले नै अभिभावकलाई आन्दोलन गर्न पनि पठाएको छु भनेका छन्।
यसबाट राजनीतिकरण चाहिँ हटाउनुपर्छ। शिक्षा बिग्रेको कारण चाहिँ पूर्ण रूपमा राजनीतिकरण भएर हो। अहिलेसम्म भएका सरकारहरूले शिक्षामा राजनीतिकरण गरे, आफ्नो मान्छे घुसाए पहिलो कुरा, अनि राजनीति गर्नेहरूलाई प्रश्रय दिए। त्यसले गर्दाखेरि के भयो भने उच्छृङ्खलता बढ्यो। त्यसैले यसलाई चाहिँ सुधार्नको लागि राजनीतिकरण शिक्षालाई सुधारेर एउटा सक्षम नागरिकहरू उत्पादन गर्नको लागि राजनीतिकरण चाहिँ अन्त्य गर्नै पर्छ। मैले चाहिँ त केही सिप नलाएर त्यस्ता किसिमका विद्यालयहरूमा का टिचरहरूलाई, त्यहाँको अभिभावकहरूलाई आन्दोलन गर्नु, स्कुलमा गएर आन्दोलन गर्नु भनेर पनि भन्ने पर्ने स्थितिहरू पनि आयो। किनभने केही सिप नलाएपछि त केही न केही त गर्नु पर्यो
भनेपछि मन्त्रीले नै आन्दोलन गर भनेर भन्ने स्थिति छ शिक्षा क्षेत्रभित्र।
भनेर केही फरक पर्दैन कि मन्त्रीले नै आन्दोलन गर्न लगाएकै छु, मैले कति ठाउँमा लगाएकै छु। किनभने अहिले यो आर्थिक वर्ष चलेको अहिले चाहिँ यो 9 महिना पुरा भइसक्यो। आर्थिक वर्ष सुरुवात भएको 9 महिनासम्म पनि तलब नखुवाउने पालिकाको नेताहरूको विरुद्धमा आन्दोलन त गर्नु पर्यो नि, त्यस्ता नेताहरूलाई त ठिक त पार्नु पर्यो नि।
बदमासी गर्नेहरूलाई सुधार्नका लागि आवश्यक परे अभिभावकहरू र शिक्षकहरूले आन्दोलन गर्न जरुरी छ भनेका छन्। शिक्षा क्षेत्रमा भएका व्यथितिहरू यदि उनलाई दीर्घकालीन मन्त्री बनायो भने 2-3 वर्षमा सुधार गर्दै जान सकिन्छ, तर शिक्षा क्षेत्रमा सुधार गर्न 8-9 वर्ष लाग्ने पनि बताएका छन्।
म अब धेरै वर्ष मन्त्री भयो भने त म त यो सबै हटाइदिन्छु।
होइन, यो कति वर्ष लाग्ला ल तपाईँलाई कन्टिन्यू काम गर्न दियो भने?
1-2 वर्ष लाग्छ, धेरै क्लियर त हुँदैन, 1-2 वर्षमा निकै सफा सफा हुन्छ।
1-2 वर्षमा यो सबै क्लियर हुन्छ।
अब गर्न खोजेको कुरा के हो भने व्यथितिहरू हटाउन खोजेको हो। अब व्यथिति पनि अब यो 2046 सालको आन्दोलनपछि बिस्तारै बिस्तारै थुप्रिँदै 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 गएका व्यथितिहरू धेरै छन् रहेछन् र त्यो व्यथितिहरू हटाउन खोजेको हो। जस्तो सिटिभिटीको व्यथिति थियो, त्यहाँ चाहिँ सम्बन्धन दिन चाहनेहरूलाई त गएको 13 वर्षदेखि सम्बन्धन नदिएर अड्काएर झुलाएर राखेको थियो त्यहाँ। अब त्यो त्यस्तो किसिमको व्यथितिहरू हटाउनको लागि अब छानबिन गर्न चाहिँ लाग्यो, किनभने 13 वर्षसम्म थुप्रिएर बसेको निवेदनहरूको चाहिँ छानबिन गर्नलाई त बेसी लागेको छ नि। अझै पनि त्यो छानबिन गर्न चाहिँ भ्याइसकेको छैन। केही छानबिन भयो तर आधा जति पनि छानबिन गर्न भ्याएन। गर्न खोज्दा खोज्दै पनि लगाएर गर्दा गर्दै पनि छानबिन गर्न चाहिँ भ्याएको छैन। गाडीको जरालाई उखेल्नको लागि 5-10 वर्ष त लाग्छ नि, तर सफा गर्दै जाने हो भने 2-3 वर्षमा धेरै राम्रो हुँदै जान्छ।
रिजल्ट चाहिँ आउँछ।
उनले अहिले आएका नयाँ पार्टी भनेकाहरू पनि पदको लागि तानातान गरिरहेको प्रति पनि आक्रोश व्यक्त गरेका थिए। उनले पुरानो पार्टी पनि पहिले यसरी नै कुर्सी तानातान गरेको र अहिलेको पार्टीहरूले पनि त्यस्तै व्यवहार गरेको भनेका छन्।
बालेनले भन्छ म प्रधानमन्त्री हुन्छु भनिरहेको छ, रविले भन्छ म प्रधानमन्त्री, कुलमानले प्रधानमन्त्री, हर्क सम्पाङले प्रधानमन्त्री। कसरी प्रधानमन्त्री हुन्छ? खुट्टा तानातान गरेर पनि प्रधानमन्त्री हुन्छ? अहिलेको हाम्रो केपी ओलीहरू, शेरबहादुर देउवाहरू भनौँ, प्रचण्डहरू, अहिलेका नेता अहिले पो बुढा भए त। उ त्यो बेला त उनीहरू पनि त नेता थियो त, युवा थिए। अनि अहिलेको जेनजी जस्तै जोस गरेर उनीहरूले उति आन्दोलन गरेको होइन।
हो।
देशमा सुशासन ल्याउन, देशमा प्रजातन्त्र ल्याउन आन्दोलन गरेको होइन। त्यो योगदान त ठिक छ नि, तर हामीले आन्दोलन गरेको देशमा प्रजातन्त्र ल्याएको हो भनेर भ्रष्टाचारलाई चाहिँ मौलाउने वातावरण के उचित कार्य हो त? भ्रष्टाचारहरू बढाउने, दलालहरूको चाहिँ कुरा सुन्ने, जनताको कुरा नसुन्ने, त्यो ठुलो कुरा, त्यो राम्रो कुरा हो त? अनि आफ्नो बानले आफैले त धोका खानु परेको हो त। आफू नसुध्रिनाले सुध्रिनु पर्थ्यो नि।
देशमा विदेशी हस्तक्षेप पनि नेपाली राजनीतिज्ञहरूले गर्दा नै आएको बताएका थिए।
देशमा चाहिँ विदेशी हस्तक्षेप भयो अरे। विदेशी हस्तक्षेप हुने वातावरण कसले ल्यायो? उनीहरूले ल्याएको होइन। विदेशीले आएर सोझै कहाँ हानेको छ त? अनि सहयोग माग्ने बेलामा चाहिँ एकदमै गएर आफूहरू गएर चाहिँ विदेशीहरूसँग सहयोग मागेर के के गरेर गर्ने, अनि सहयोग दिनेले हस्तक्षेप गर्दैन। सहयोग नलिनको लागि के हुनु पर्यो भने देशको अर्थतन्त्र सुधार्नु पर्यो। सहयोग नलिने बनाउनु पर्यो नि देशलाई। सहयोग नलिनुको लागि आफ्नो देशको अर्थतन्त्र सुधार्नु पर्यो। अर्थतन्त्र सुधार्नको लागि अर्थतन्त्र सुध्रिने कामहरू गर्नु पर्यो। देशमा उद्योग धन्दाहरू धेरैभन्दा धेरै खोल्ने एउटा वातावरण, मलिलो वातावरण बनाउनु पर्यो। उद्योग खोल्नेहरूलाई झन् लखेट्ने वातावरण बनाउँछन्, उद्योगीहरूलाई रुवाउने वातावरण बनाउँछन्। अनि देशमा कसरी उद्योग धन्दाको सिर्जना हुन्छ र उद्योग धन्दाहरूको सिर्जना भएन भने रोजगारीको सिर्जना कसरी हुन्छ र अर्थ मन्त्रालयमा राजस्व कहाँबाट आउँछ? अनि अर्थ मन्त्रालय के अरे ऊ भएन भने अर्थ मन्त्रालयले चाहिँ त्यहाँ उनीहरूको ढुकुटीमा पैसा भएन भने अर्थ मन्त्रालयले सबैलाई सहुलियत सुविधा कहाँबाट बाँड्न सक्छ? अनि त्यो काम गर्यो। त्यो काम गर्नको लागि खास गरी सरकारले नगरेको काम चाहिँ के हो त भन्दाखेरि जनतालाई चाहिँ गरेको काम चाहिँ जनताले राजनीतिक स्वतन्त्रता दियो। नगरेको काम के हो भने देशको अर्थतन्त्र सुधार्नको लागि उद्योग धन्दाहरू, उद्योगपतिहरू, देशको प्रतिभाशालीहरू, युवाहरूलाई चाहिँ अनुसन्धान आविष्कार गराउने, उनीहरूलाई उद्यमी बनाउने, उद्यमशीलताको विकास गर्ने गरेन।
देशको अहिलेको अवस्था देख्दाखेरि अब म नै प्रधानमन्त्री हुनुपर्छ कि जस्तो लाग्दैन तपाईँलाई?
मलाई लागेर हुँदैन नि, जनतालाई लाग्नु पऱ्यो होइन, मलाई लागेर हुँदैन। मलाई त्यो प्रधानमन्त्रीसँग त्यस्तो ऊ पनि छैन। यदि जनताले जसरी अहिले मलाई शिक्षा मन्त्री बनाए, जनताले फेरि प्रधानमन्त्री बनायो भने हुने हो क्या, हुने हो। मलाई लाग्दैन, मलाई केही हुनुपर्छ भन्ने मलाई केही छैन है। मलाई मन्त्री हुने पनि रहर छैन, मलाई चाहिँ प्रधानमन्त्री हुने पनि रहर छैन। यदि जनताले बनायो भने हुने हो, फेरि हुने हो। अब त्यो चान्स कतिको छ होइन, लाखौँमा एक भने जस्तो होइन छ नि त वातावरण। अब जस्तो लाखौँमा पनि होइन, करोडौँमा एक जस्तो चान्स पाएर म मन्त्री भएको छु नि। म मन्त्री हुन्छु भनेर लागि परेको थिएँ त कहिले लागि परेको छैन। त्यस्तै जस्तो करोडौँमा एक भन्ने चान्स ल्याएर जनताले प्रधानमन्त्री भइदिनु पर्यो भन्यो भने हुँदैन, भइदिने ल।
त्यति बेला चाहिँ देशको
अनि मलाई थाहा छ प्रधानमन्त्री भएँ भने म के के गर्नुपर्छ भन्ने कुरा अहिले अब पुरै त सिकेको छैन, अहिले धेरै कुराहरू सिकियो होइन।
गर्छु भन्ने कुरा, यो मन्त्रालय यसरी चल्दो रहेछ भनेर बुझ्नै पनि कति जति समय लाग्यो हजुरलाई यहाँ आइसकेपछि?
एक महिना जति त लाग्दो रहेछ
एक महिना जति लाग्यो है भित्रको सिस्टम बुझ्नै।
बुझ्नलाई।
अब पुरानो दलको पार्टीहरूले देशको कहिले माया गरेनन्, तपाईँले भने जस्तै आफू आफू बिचमा कुर्सीको भागबन्डा र लुछा चुडीमै उनीहरूको समय बित्यो। तर पछिल्लोचोटि जब जनताको हामी चाहिँ मर्म बुझ्छौँ अथवा देशलाई माया गर्छौँ भनेर नयाँ पार्टीहरू आए, उनीहरू बिचमै पनि फेरि मेलमिलाप छैन। जस्तो भर्खरैको कुरा गर्दाखेरि रासोपा र उज्यालो नेपालको एकबद्धता भएको थियो, 12 दिन नपुग्दै टिक्न सकेन, छुटियो। यसलाई कसरी लिनुहुन्छ?
कसरी लिने नि? अब पहिलो कुरो पुरानो पार्टीहरूले देशलाई माया गरेनन् भन्ने कुरा चाहिँ कस्तो हो भने देशलाई माया त गरेका हुन्, तर माया गर्ने ढङ्ग ल्याएनन् होइन। पुरानो पार्टीहरूले सबै कसले देशलाई माया गर्दैन भन्ने, देशलाई बिगार्छु भनेर त को आएको छ र? कुन कुन राजनीतिक पार्टी छ र? सबै पार्टीले भन्ने गरेको देशलाई समृद्धि बनाउँछु, देशलाई हङकङ स्विजरल्यान्ड बनाउँछु, देशमा चाहिँ यस्तो यस्तो गर्छु भन्ने त सबैले भनेका छन्। देशलाई माया गर्छु भन्ने छन्, मुखले चाहिँ भने।
भने काम गरेनन्।
अनि त्यो अनुसारको अर्थतन्त्र सुधार्ने, खास गरी अर्थतन्त्र सुधार्ने काम चाहिँ गरेनन्। त्यसले गर्दाखेरि यो भएको हो होइन। अब अहिलेको नयाँ पार्टीहरू जो अहिले आइरहेको छन्, युवाहरूको पार्टीहरू, यिनीहरू पनि नेपाली नै हुन्, यिनीहरूले पनि ढङ्ग ल्याएको छैनन् अहिलेसम्म। मैले प्रष्टैसँग भनेको छु, यिनीहरू पनि ढङ्ग पुग्ने जस्तो देखिएको छैन है। मैले भनिरहेको छु त, अस्ति मैले फेसबुकमा पनि भने, नयाँ पार्टीहरू आएको छौ, ढङ्ग ल्याएनौ, तिमीहरूको ढङ्ग आएन, ढङ्ग ल्याऊ। तिमीहरू पनि पुरानै जस्तो पार्टीहरू जस्तो गरेर चल्यो भने त फेरि धोका खान्छ त नेपाली जनताले। आखिरमा धोका खाने त नेपाली जनता हो नि त, उनीहरूको त के जान्छ। त्यस कारणले युवा भाइ बहिनीहरूलाई जसले चाहिँ नयाँ पार्टीहरू खोलिरहेका छन्, अब जेनजी आन्दोलनपछि पनि जेनजी भाइ बहिनीहरू पनि आएका छन्, ढङ्ग ल्याउनु पर्यो। ढङ्ग भन्ने कुरा रातारात सिकिने कुरा होइन, काम गर्दै जाँदाखेरि सिकिने कुरा हो। जस्तो मलाई पनि केही गर्ने ढङ्ग छैन, तर पनि मैले त सिकिरहेको छु नि। मन्त्री बन्ने ढङ्ग थिएन त मेरो, तर अहिले त अलिअलि ढङ्ग त आएको छ नि। त्यस कारणले ढङ्ग ल्याउनुपर्छ। ढङ्ग भन्ने कुरो त्यो कहीँ गएर किनेर पाउने चिज पनि होइन, कसैसँग गुरु थापेर सिक्ने कुरा पनि होइन। ढङ्ग भन्ने कुरा काम गर्दै जाँदाखेरि ल्याउने कुरा हो। त्यसैले नयाँ पार्टीहरूले ढङ्ग ल्याउनुपर्छ भन्न मैले भनिरहेको छु, जेनजीहरूले ढङ्ग ल्याउनुपर्छ भनेर भनिरहेको छु। ढङ्ग ल्यायो भने ठिकै छ, राम्रो भयो, राम्रो हुन्छ। ढङ्ग ल्याएनन् भने उनीहरूको त केही जाँदैन, उनीहरूले आफ्नो स्वार्थ सिद्धि गर्लान्, तर देशलाई चाहिँ डुबाउँछन्।
ढङ्ग ल्याएनन् भने महावीर पुन आफै अगाडि बढ्नु पर्ला।
त्यो थाहा छैन,
त्यो भविष्यले बताउँछ होइन।
त्यो भविष्यले बताउँछ।
जस्तो अहिले यो जब दुईटा पार्टीको एउटा मेलमिलाप भइसकिसकेपछि अथवा अर्को कुरा भन्दाखेरि कुलमान घिसिङ, बालेन शाह र त्यस्तै गरेर रवि लामिछाने एकबद्ध भइसकिसकेपछि एक किसिमको जनतामा पनि अब नयाँ एकजुट भएका छन्, केही गर्छन् कि भन्ने एउटा आशा पलाएको थियो। तर पछिल्लो चरणको 12 दिने उनीहरूको 12 दिनमै जब सम्झौता टुट्यो, टुटिसकेपछि पनि एक अर्काप्रतिको प्रत्यारोप है, आरोप प्रत्यारोप।
त्यहाँभित्र पनि मान्छेहरू होलान् नि। अब जस्तो हर्क साम्पाङ पनि लिउँ न, अहिले चाहिँ युवा पार्टी भनेको हर्क सम्पाङको पार्टी, कुलमानको पार्टी, बालेनको पार्टी र अरू सानसाना अब जेनजी भाइहरूले पनि पार्टी खोलेका छन् होइन, छन् भन्ने सुनेको छु, तर पार्टीको खास नाम थाहा छैन, युवाहरूको पार्टी। अब यिनीहरू पनि उही पारा चाहिँ उही पहिलाको नेताहरूको जस्तो पारा ल्याएको छ क्या। उनीहरूको पार्टीभित्र पनि यस्ता तत्त्वहरू घुसेका होलान् कोही, जसलाई चाहिँ फुटाउन, जुटाउन होइन फुटाउन प्रयास गर्ने तत्त्वहरू छ। त्यो नेतृत्वले चाहिँ के देख्नुपर्छ भने, के पत्ता लगाउनुपर्छ भने फुटाउने होइन जुटाउने प्रयास गर्ने को को छ तिनीहरूसँग काम गर्नुपर्छ। फुटाउने त धेरै फुटाउँछन् त। जस्तो अघिल्लो चुनावभन्दा अगाडि के थियो, एउटा हाम्रो विवेकशील पार्टी थियो। विवेकशील पार्टी युवाहरूको पार्टी थियो, अरू सबै अगाडि त विवेकशील पार्टी आएको हो नि।
हो। राइट।
विवेकशील पार्टीहरूभित्र पनि यस्ता फुटाउने तत्त्वहरू पसे भित्र, अनि त्यो त्यसरी फुट्यो। त्यसपछि रासोपा आयो, रासोपाको पनि अब त्यसलाई चाहिँ फुटाउने तत्त्वहरू त भित्र छन्, हुन्छन्। कुलमानको पार्टीमा पनि भित्र फुटाउने तत्त्वहरू छन्, हर्क सम्पाङको पार्टीभित्र पनि फुटाउने तत्त्वहरू छन्। नेतृत्वले चाहिँ के सिक्नुपर्छ भने, के चाहिँ जान्नुपर्छ भने यो फुटाउने तत्त्व को को हो भनेर उसलाई चिन्नुपर्छ, प्रष्ट चिन्नुपर्छ, बेलैमा चिन्नुपर्छ। फेरि ढिलो गरेर चिन्यो भने फाइदा छैन। त्यसै बेलैमा चिनेर अनि चाहिँ जुट्नुपर्छ। त्यो कोही भन्दा कोही कम छैन क्या, होइन? के अरे रासोपाको पनि, कुलमानको पनि, हर्क सम्पाङको पनि, सबै कोही भन्दा कम कोही छैन, सबै एउटै ड्याङका हुन् होइन। उनीहरूले एकले अर्कालाई दोषारोपण गर्ने भनेको खुट्टा तान्ने हो होइन। खुट्टा तानेर चाहिँ अगाडि बढ्न सक्दैन अहिलेको परिस्थितिमा। यो चाहिँ एकदमै गर्न नहुने काम हो, किनभने अहिले चाहिँ यो अवस्थामा खुट्टा तानातान गर्यो भने, यो अवस्थामा है, यो एकदमै नाजुक अवस्थामा खुट्टा तानातान गर्यो भने होइन, कसैको पनि भलाइ छैन, कसैको पनि भलाइ छैन। त्यसैले खुट्टा तानातान नगर्नुहोस् भाइहरू, मिल्नुहोस् भनेर ढङ्ग ल्याउनुहोस् भनेर मैले त भनिरहेको छु त। अहिलेको पाराले त भएन त।
अब
सबैले भन्छन् म प्रधानमन्त्री, बालेनले भन्छ म प्रधानमन्त्री हुन्छु भनिरहेको छ, रविले भन्छ म प्रधानमन्त्री, कुलमानले प्रधानमन्त्री, हर्क सम्पाङले प्रधानमन्त्री। कसरी प्रधानमन्त्री हुन्छ? खुट्टा तानातान गरेर पनि प्रधानमन्त्री हुन्छ? कोही पनि बन्दैन प्रधानमन्त्री। त्यही भएर मिल्नुहोस्। तपाईँहरूलाई मैले त प्रष्टसँग भनेको छु कि बुढा नेताहरूले ढङ्ग ल्याएनन्, युवाहरू आउनुहोस् भन्ने कुरा त पहिल्यैदेखि भनिरहेको छु त है।
हो, एकदमै
बुढा नेताहरूले ढङ्ग ल्याएनन्, उहाँहरूले चाहिँ धेरै चाहिँ वर्षसम्म प्रयास गर्दा पनि ढङ्ग ल्याएनन्, झन् सप्रिँदै सप्रिँदै जाला भन्दा झन् बिग्रिँदै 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 गए, त्यस कारणले ढङ्ग ल्याएनन्। युवा नेताहरूले ढङ्ग ल्याउनुहोस् भन्दाखेरि झन् अझै पनि झगडा गर्ने, अझै पनि उसले फलानाले यसो भन्यो, फलानाले यसो गर्यो भनेर चाहिँ तानातान हुने।
तानातान।
अनि यसको फाइदा कसलाई हुन्छ? जनताको फाइदाको लागि तानातान गर्नु बेग्लै कुरा हो, तर आफ्नो व्यक्तिगत एउटा स्वार्थको लागि चाहिँ तानातान गर्नु राम्रो कुरा होइन। र अब खै भविष्यमा जेसुकै गरून्, मैले चाहिँ केही भन्नेवाला छैन र उनीहरूमा चाहिँ सद्बुद्धि आओस् भन्ने चाहिँ म चाहन्छु। र अहिले पनि यो अहिलेको जुन 21 गतेको जुन चुनाव छ, यो एउटा ठुलो चाहिँ मौका हो, अपर्च्युनिटी हो। यो मौकालाई चाहिँ मिस गर्यो भने, यो चाहिँ चुकायो भनेदेखि देशले चाहिँ उनीहरूले मात्र होइन, देशले चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने स्थिति छ।
हो, तर यसमा त जेनजीहरूकै पनि त आपत्ति छ नि त, हामी यो चुनाव हुनै दिँदैनौँ, हाम्रो मागै सम्बोधन भएन।
त्यो त उनीहरू युवाहरू छन्, उनीहरूले भने भनेर चित्त दुखाउने कुरो भएन क्या। जेनजीहरूमा उनीहरू जोस छ हैन, उनीहरूको दिमाग चाहिँ एकदमै चलायमान भइसकेको छ, एकदमै ब्रेन स्टर्मिङ भइरहेछ, त्यो उमेरले गर्दाखेरि भएको हो हैन। तर उनीहरूमा परिपक्वता छैन। ठिक छ, परिपक्वता भन्ने काम गर्दै जाँदाखेरि आउने हो, कसैलाई पनि परिपक्वता भन्ने यसै आउँदैन। तर जेनजीहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने एउटै उपाय, अन्तिम उपाय एउटै छ, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि चुनावमा भाग लिने। त्यही भएर मैले कार्तिक महिना लाग्दाखेरि मैले के भनेको थिएँ, ल मङ्सिर महिना लाएपछि, कार्तिक महिनामा मङ्सिर महिनामा लाएपछि हरेक जेनजीहरू आफ्नो आफ्नो गाउँ गाउँमा गएर नयाँ नयाँ चाहिँ यो चेतना बढाऊ र जेनजीको सरकार ल्याउने चाहिँ वातावरण बनाऊ भनेर मैले मङ्सिरको 1 गतेदेखि जानु भनेको हो। मङ्सिर गइसकेपछि पनि नगएर पुसमा पनि भनेको, पुस लागिसक्यो ल छिटो जाऊ भनेको हो। अब अहिले त माघ पनि लागिसक्यो,
आन्दोलन गरेर बसिरहेका छन् त, धर्ना गरेर।
बसिरहेको छ। त्यही भएर नै मैले भनेको यस्तो किसिमको परिस्थिति जेनजीहरू चाहिँ चुनाव लडेर आऊ भन्नेको कारण चाहिँ त्यो पनि हो।
कता कता तपाईँलाई लाग्छ कि साँच्चीकै जेनजीहरूको माग पनि सरकारले केही हदसम्म चाहिँ सम्बोधन गर्न नसकेको हो कि, उनीहरूलाई समेट्न नसकेको हो कि भन्ने लाग्छ?
होइन, धेरै मागहरू पुरा गर्न सकेको छैन होइन, त्यो परिस्थितिले बाध्यताले अब केले गर्दाखेरि हो। एउटा चाहिँ मेन कुरा के छ भने सरकारको एउटा चिन्ता के छ भने कहीँ चुनाव बिथोलिन्छ कि भन्ने कुरा हो है। जस्तो अब सरकारले कुनै चाहिँ एउटा कडा निर्णय लिएर केही गर्यो भने चुनाव अब पार्टीहरू बिच्कियो भने अनि चुनाव बिथल्छन् कि भन्ने कुरा हो। अनि चुनाव बिथोल्यो भनेदेखि देशमा शान्ति आउँदैन क्या। त्यस कारणले हाम्रो उद्देश्य के हो भने सकेसम्म देशमा शान्ति आओस्, चुनाव नबिथलियोस् भन्ने कुरालाई ख्याल राख्दाखेरि जेनजीहरूको धेरै मागहरू पनि पुरा भइसकेका छैनन्। अनि त्यो मागहरू पुरा गर्नको लागि जेनजीहरू नै सरकारमा आउनुपर्छ।
नत्र अरूले गर्नेवाला छैन।
त्यही भएर मैले जेनजीहरूलाई सम्झाउनको लागि तिमीहरू आफै जाऊ, गाउँ गाउँमा जाऊ, चुनाव लड होइन, युवाहरू आऊ, सरकार बनाऊ। अब सबै मागहरू उनीहरू सरकारमै आए पनि सबै मागहरू फेरि अर्को जनताले माग लिएर आउँछ नि, अर्को टोलीले माग लिएर आउँछ, सबै त्यो माग त के अरे पुरा त गर्न सक्दैन, तर बिस्तारै गर्दै जाने हो, 5-10 वर्ष लाग्ला, राम्रै हुन्छ भन्ने कारण चाहिँ त्यो हो।
यसरी उनले आफ्नै अभियानमा सक्रिय हुनका लागि पदबाट राजीनामा दिएको बताइएको छ।